यो काम हेमकर्ण सरले गर्न चाहिँ राम्रो गर्नुभयो हैन, तर अब यो बाढी आउनभन्दा अगाडि नै चाहिँ यो काम कम्प्लिट भइदियो भने सबैलाई खुसी हुन्छ। अब बर्खा लाग्न आँटो।
कोही पनि नमरुन्, खोलामा घर बनाएपछि अब जता जान्छ जान्छ।
प्रभाव नपरेर कसैलाई चाहिँ बचाउने के गर्ने हुँदैन, त्यो हजुरहरूले हेर्नु
हामीले त हुँदैन, हजुरकै जिम्मामा छ सबै गर्ने, हामीलाई बचाउने
एकदमै केही छैन।
खुसी हुनुहुन्छ कि के दुखी हुनुहुन्छ?
खुसी हुन्छ। खुस।
खुसी हुनुहुन्छ। दुईतिरै बाटो बन्दैछ। मेयर द्वारिकालाल चौधरीले यो करिडोर निर्माण गर्ने भन्ने हल्ला चलो, तर सक्नु भएन, हैन?
थियो, होइन, गर्नु भएको हो, यस्तै नै खनेर छोडिदिनु भएको उहाँले पनि पहिला।
यो त अप्ठ्यारै कुरा हो, तर पनि यसलाई हामीले यसको सम्भावनाको पनि अध्ययन गरेको, सम्भावनाको अध्ययन, यसको चुनौतीको अध्ययन गरेर नगरसभामा लगेर बृहत एउटा राजनीतिक सहमति जुटाएर नगरसभामा आवश्यक परेका ऐन कानुनहरू निर्माण गरेर सहमतिका साथ हामी अगाडि बढिरहेको छौँ। प्रमुख समस्या भनेकै इटहरीमा वर्षेनी बाढीले यिनै खोलासँग सार्वजनिक सम्पत्ति अतिक्रमण भइसके पछाडि खोला चाहिँ आफ्नो पुरानो धारमा हिँड्न नसके पछाडि गाउँ छिरेर चाहिँ मानवीय धनजनको क्षति गर्ने एउटा ठुलो समस्या इटहरीको हो।
सबै यो एरियाका यो खोला छेउको हामी चाहिँ सबै खुसी छौँ यसका लागि चाहिँ।
खुसी हुनुहुन्छ बुवा?
अध्यक्षज्यूलाई हार्दिक बधाई छ यसको लागि, यो काम गरिदिएको बापतमा चाहिँ यो सबै हामी खुसी छौँ।
हुन्छ, धन्यवाद।
पटक पटक योजनाको महत्त्वका विषयमा बुझाइसकेको, यसमा म आफै पनि धेरै पटक उहाँहरूसँग छलफल गरिसकेको कारणले अहिले नागरिकहरू खुसी हुनुहुन्छ, स्टे अर्डरतिर जानुभएको छ।
दर्शकवृन्द स्वागत छ, तपाईँ यति बेला युवामा नेपाल हेर्दै हुनुहुन्छ। म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ। दर्शकवृन्द, यति बेला हामी सुनसरीको इटहरीमा छौँ र यहाँ मेरो पछाडि तपाईँले यो डोजर चलेको देखिराख्नु भएको छ। खास गरी यहाँ इटहरी उपमहानगरपालिकाले ट्याङ्रा खोलाको दुई धारबाट यति बेला करिडोर निर्माणको लागि काम सुरु गरेको छ र सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने भन्दै उपमहानगरपालिकाका मेयर हेमकर्ण पौडेलले यो काम सुरु गर्नु भएको हो। बाक्लो जनसहभागितासँगै उहाँले यो काम सुरु गर्नु भएको र यो एकदमै उदाहरणीय काम सुरु गर्दै गर्दाखेरि आम सर्वसाधारणको पनि उत्तिकै साथ उहाँले पाउनु भएको छ। हामी देख्न सक्छौँ यहाँनिर डोजर चलिराख्दाखेरि आम सर्वसाधारणहरू पनि आउनु भएको छ र जसको घर भत्किएको छ उहाँहरू पनि खुलेर साथमा हुनुहुन्छ, किनकि यहाँ करिडोर निर्माण हुँदैछ र दुईतर्फ बन्ने करिडोरले भोलि आफ्नो अनि आफ्ना सन्तानको भविष्यमा एक किसिमको यो सुरक्षित बाटो निर्माण हुनेछ भन्ने उहाँहरूको जनअपेक्षा पनि रहेको छ र पक्कै पनि सम्पूर्णको साथ सहयोगसँगै मेयर हेमकर्ण पौडेल यति बेला अगाडि बढिराख्नु भएको छ र आम सर्वसाधारण पनि यहाँ हुनुहुन्छ। पर डोजर चलिरहेको छ। हामी देख्न सक्थ्यौँ योभन्दा अगाडि विभिन्न महानगरपालिका, उपमहानगरपालिका लगायत स्थानीय तहहरूमा डोजर चल्दै गर्दाखेरि विभिन्न खालका विरोध हुने गरेको पाउँथ्यौँ, तर अहिले त्यो छैन। यसको कारण के हो हामी मेयरसँग पनि बुझ्नेछौँ र आम सर्वसाधारणसँग पनि बुझ्नेछौँ उहाँहरू कतिको खुसी हुनुभएको छ यो करिडोर निर्माण हुँदै गर्दाखेरि। बुवा, तपाईँको नाम भनिदिनुहोस् न।
अर्कबहादुर श्रेष्ठ।
अब यो यहाँ करिडोर बन्दैछ होइन, दुईतिर घरहरू पनि भत्किरहेको छ, तपाईँलाई चाहिँ के भन्नु छ?
खै म त हुँदैन, बोल्नु आउँदैन।
बोल्न आउँदैन। खुसी हुनुहुन्छ कि के दुखी हुनुहुन्छ?
खुसी हुन्छ, खुस।
खुसी हुनुहुन्छ। दुईतिरै बाटो बन्दैछ, खोलाको समस्याको समाधान हुँदैछ होइन?
सबै ठिक छ।
तपाईँको घर चाहिँ कहाँनिर हो?
ए हो,
यतापट्टि पर्यो तपाईँको घर।
यो हो।
जस तपाईँ यहीँको स्थानीय हुनुहुन्छ होइन?
हजुर हजुर।
तपाईँहरू पनि स्थानीय हो। के छ यो करिडोर निर्माण भइरहेको छ, केही भन्नु छ? तपाईँ खुसी दुखी के हुनुहुन्छ?
अब यस्तो हो, अब यो काम हेमकर्ण सरले गर्न चाहिँ राम्रो गर्नुभयो होइन, तर अब यो बाढी आउनभन्दा अगाडि नै चाहिँ यो काम कम्प्लिट भइदियो भने सबैलाई खुसी हुन्छ। अब बर्खा लाग्न आँटो होइन, अब यतिखेर यस्तो हालतमा चाहिँ छोड्नु भयो भने चाहिँ त्यो चाहिँ राम्रो हुँदैन। अब यसलाई राम्रो तरिकाले चाहिँ बनाएर लिएर आउनुभयो भने चाहिँ राम्रो हो।
यो इटहरीमा योभन्दा अगाडि पनि मेयर द्वारिकालाल चौधरीले यो करिडोर निर्माण गर्ने भन्ने हल्ला चलो, तर सक्नु भएन होइन?
थियो, होइन, गर्नु भएको हो, यस्तै नै खनेर छोडिदिनु भएको उहाँले पनि पहिला यतिकै यसरी नै माटो खन्नुभयो, दुवैपट्टि एउटा बाटो बनाउने भनेर स्विमिङ पुल बनाउने के के भनेर अनि छोडिदिनु भयो। अनि यो यतिका यतिकै फेरि जङ्गलै भयो हेर्नुहोस्।
यो पालि चाहिँ बन्छ भन्ने कतिको एक किसिमको तपाईँहरू ढुक्क हुनुहुन्छ?
अब मेयर सरले गरिरहनु भएको चाहिँ राम्रै छ अहिलेसम्म चाहिँ होइन, सबैले मन पराइरहेका छन्। अब यसलाई अझै राम्रो तरिकाले बनाइदिनु भयो भने यहाँको लागि सहज हुन्छ, बाढीबाट बचिन्छ।
ठिक छ। अरू यहाँ कोही बुवा, तपाईँको नाम?
मेरो ज्ञानबहादुर भुजेल।
तपाईँको पनि यहीँ हो घर?
उही परतिर हो।
यो करिडोर बन्दैछ यहाँ होइन, दुईतर्फ बाटो बन्दैछ, खोलाको समस्या हिजो भोग्नु भएको थियो, सम्भवतः अब त्यो समस्याबाट तपाईँहरू होइन पार लाग्दै हुनुहुन्छ कि कस्तो लागिरहेछ?
हजुर हजुर हजुर। यहाँ पहिले चाहिँ यो ट्याङ्ग्रा खोलाले गर्दाखेरि धेरै समस्या थियो। हेर्नुहोस्, धेरै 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 लाखभन्दा माथि क्षतिपूर्ति गराउँथ्यो यो ट्याङ्ग्रा खोलाले।
धेरै धेरै
त्यो गरेको बापतमा हामी माथि यो आर्मी क्याम्पले माथि गएर तटबन्धन बाँधेपछि अहिले 15 वर्षदेखि यता बाढी पहिरो पनि आएको छैन, यहाँ नक्सल पनि गरेको छैन। त्यो नक्सल नगरेको हुनाले अहिले माथि बन्धन चाहिँ दह्रो बाँधेको हुनाले यहाँ राम्रै छ अहिलेसम्म। यहाँको ओल्लो छेउ र वारिपारी भनौँ न, ओल्लो छेउ होइन, वारिपारी चाहिँ एकदम नोक्सान गरेको छैन।
जस्तो यो
अब बनाउनेले चाहिँ घर अब खोलाकै छेउ छेउमा बनाए, अलिकति जानकारी अगाडि दिएर चाहिँ भत्काएको भएदेखि चाहिँ अझै राम्रो हुन्थ्यो। तर अब सँगसँगै अहिले मेयर साहब पनि सँगै, मेरो यहाँ पाथिभरा बोर्डिङ, मेरो चाहिँ यहाँ पाथिभरा।
तपाईँको चाहिँ घर कतापट्टि छ?
तपाईँले चाहिँ कसरी लिनुभएको छ मेयरको कामलाई?
मेयरको कामलाई भन्दाखेरि अलिकति अगाडि एक महिना अगाडि सुझाव दिएर यहाँ यहाँ पर्छ भनेर अमिनी होस् या अरू कर्मचारी नै होस्, यहाँ यहाँ पर्छ भनेर सिमाना लाएर चिन्ह देखाइदिएको थियो र त्यतिखेर अनि नभत्काउँदाखेरि जबरजस्ती अहिले गर्दाखेरि राम्रो हुन्थ्यो।
भनेको पूर्व सूचना भएन भन्ने हो?
भएन, पूर्व सूचना चाहिँ भएन,
हाम्रो भनाइ चाहिँ के हो भने नि सर, जस्तो कि अब अहिले इन्जिनियरसँगै हिँड्नु भएको छ नि त होइन, अब माथिबाट 3 नम्बरबाट खन्दै आउँदा त 5-6 दिन त लाग्यो होइन। इन्जिनियरले चाहिँ टक्क अहिले जसरी नाप्दै हिँड्नु भएको छ, चिन्ह लाउँदै हो, त्यसरी चाहिँ लगाइदिनु भएको थियो भने क्षतिपूर्तिबाट बच्थे।
बत्ती हो, त्यही हो भनाइ हाम्रो चाहिँ।
तर यो संरचना हटाउनु त पहिल्यै सूचना जारी गरेको
त्यो त गर्नुभएको हो, त्यो चाहिँ अब उनीहरूको अब उनीहरूले नि अब कति पर्छ पर्छ भन्ने भयो नि त हामीलाई नि।
ए जस खाली गर्नु भन्नुभएको थियो तर नापिएको थिएन, त्यो चाहिँ तपाईँहरूको गुनासो।
अब नापेको थिएन यसमा, हजुर, किनकि अब इन्जिनियर
पक्कै पनि दर्शकबिन यहाँनिर गुनासोहरू पनि छन्, तर पनि साथ सहयोग आम उपमहानगरपालिकावासीहरूले साथ सहयोग दिनुभएको छ र यो करिडोरको काम पूर्व मेयर द्वारिकालाल चौधरीले जसरी बिचमै छोड्नु भएको थियो, यो खाली गर्ने र माटो पुर्ने काममा मात्रै सीमित नहोस् भन्ने आम नगरपालिकावासीको एउटा गुनासो पनि रहेको छ र हामी अन्य सर्वसाधारणको पनि भनाइ तपाईँहरूमाझ राख्नेछौँ।
मापदण्डभन्दा अलिकति पनि तलमाथि हुँदैन, कसैलाई कुनै कुरामा कुनै प्रभाव नपरेर कसैलाई चाहिँ बचाउने के गर्ने हुँदैन।
कोही पनि नमरुन्, खोलामा घर बनाएपछि अब जता जान्छ जान्छ।
एकदम हजुरहरूले हेर्न सक्नुहुन्छ मापदण्ड
हामीले त हुँदैन, हजुरकै जिम्मामा छ सबै गर्ने, हामीलाई बचाउने बचाउने विकासको
एकदम एकदम केही छैन,
पक्षपात चाहिँ कतै पनि नहोस्, मापदण्ड बमोजिम चाहिँ सबैतिर होस्।
काम हो, एकदम खुसियालीको कुरो हो यो। हामीले नै साथ सपोर्ट दिनुपर्ने हो यो।
एकदम एकदम
एकदमै यो बनिसकेपछि यति एकदमै खुसी बनिसकेपछि हामीलाई यति आनन्द हुन्छ कि यो एरिया छोड्नै मन लाग्दैन, त्यो पर्यटकीय क्षेत्र जस्तो हुन्छ।
खुसी हुनुहुन्छ बुवा तपाईँ?
दर्शकवृन्द, यति बेला हामीसँग कुराकानी गर्नका लागि इटहरी उपमहानगरपालिकाका मेयर हेमकर्ण पौडेल हुनुहुन्छ। खास गरी जुन यो काम उहाँले गर्दै हुनुहुन्छ एकदमै हिम्मतिलो काम र यसभन्दा अगाडिका मेयर द्वारिकालाल चौधरीले पनि यो काम गर्नको लागि कोसिस गर्नुभएको थियो, तर त्यो कोसिस निरर्थक भएको थियो। तर अहिले भने यहाँनिर एक किसिमको यो काम अगाडि बढेको छ, मेयर साहबले हिम्मत गर्नुभएको छ। बाँकी हामी उहाँसँग कुराकानी गर्दैछौँ, आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ मेयरज्यू।
धन्यवाद।
जस्तो अब यो तपाईँले सार्वजनिक सम्पत्तिको संरक्षण गर्दै हुनुहुन्छ नि, यो कतिको साह्रो गाह्रो अप्ठ्यारो के कस्तो परिरहेको छ?
यो त अप्ठ्यारै कुरा हो, तर पनि यसलाई हामीले यसको सम्भावनाको पनि अध्ययन गरेको, सम्भावनाको अध्ययन, यसको चुनौतीको अध्ययन गरेर नगरसभामा लगेर बृहत एउटा राजनीतिक सहमति जुटाएर नगरसभामा आवश्यक परेका ऐन कानुनहरू निर्माण गरेर सहमतिका साथ हामी अगाडि बढिरहेको छौँ। अहिले यहाँ व्यापक रूपमा चाहिँ आम नागरिककै चाहिँ सहयोग छ, यो प्रोजेक्ट सफल हुनुपर्छ भनेर तपाईँले केही समय अगाडि केही नगरवासीहरूको कुरा पनि सुन्नुभयो, चाहिँ सबैको सहयोग छ र यो अहिले अगाडि बढिरहेछ। इटहरीको सबैभन्दा ठुलो प्रमुख समस्या भनेकै इटहरीमा वर्षेनी बाढीले यिनै खोलासँग सार्वजनिक सम्पत्ति अतिक्रमण भइसके पछाडि खोला चाहिँ आफ्नो पुरानो धारमा हिँड्न नसके पछाडि गाउँ छिरेर चाहिँ मानवीय धनजनको क्षति गर्ने एउटा ठुलो समस्या इटहरीको हो। र हामीले सबैभन्दा पहिलो प्राथमिकतामा हामीले निर्वाचनमा सबै राजनीतिक दलले चाहिँ पहिलो प्राथमिकता चाहिँ हामी निर्वाचित हुँदा हाम्रो चाहिँ हामी चाहिँ बाढी नियन्त्रण गर्छौँ, बाढी मुक्त गर्छौँ भन्ने नै सङ्कल्प थियो।
जस्तो तपाईँलाई चाप सहयोग सबै दलबाट भइरहेको छ अहिले जुन तपाईँले कार्य गरिरहनु भएको छ।
यो साझा सङ्कल्प हो हामी सबैको छ। यो कार्यपालिकाबाट निर्णय भएर सभा मार्फत, नगरसभा मार्फत निर्णय भएको र यसको लागि आवश्यक बजेट छुट्याएको चाहिँ यो इटहरीकै एउटा महत्त्वपूर्ण सबै जनप्रतिनिधि, सबै राजनीतिक दल, इटहरीका सबै नागरिक समाज, सबै नागरिकले चाहेको खोजेको यो सबैको साझा चाहिँ योजना हो, प्रोजेक्ट हो।
यो योजना चाहिँ खास कस्तो बन्छ यो ट्याङ्रा खोलाको? तपाईँहरूले यसको हुन्छ नि एउटा म्याप कस्तो तयार गर्नुभएको छ?
यो चाहिँ अहिले हामीले करिडोर सहित चाहिँ यो ट्याङ्रा प्रोटेक्सन गर्ने अभियान भनेर यसलाई सुरु गरेका छौँ र यो अहिले जति न्यूनतम 30 फुट चाहिँ यो एक्जिस्टिङ रिभर 30 फिटको चाहिँ हाम्रो हुनुपर्छ र त्यो 20-20 फिटको चाहिँ हामी बाटो करिडोर निकाल्ने गरेको तयारी गरेर हामी यसको स्केच बनाएर लागिरहेका छौँ। र यो ठुलो पैसा आर्थिक रूपमा निकै ठुलो चाहिँ के छ भने लागत भएको प्रोजेक्ट हो र यसलाई हामीले विश्व ब्याङ्कलाई धेरै पटक विश्व ब्याङ्कसँग आग्रह गरेर चाहिँ हामीलाई लगानी गर्नुको निम्ति विश्व ब्याङ्क पनि इच्छुक छ। हामीसँग भएको स्रोत साधन हामी खर्च गर्ने र विश्व ब्याङ्कसँग सहकार्य गरेर चाहिँ यो इटहरीलाई को यो प्रोजेक्ट इटहरी क्षेत्रभित्र इटहरीको 3 नम्बर वडादेखि इटहरीको 13 नम्बर वडासम्म जो इटहरीको टेरिटोरी भूभागभित्र पर्छ, इटहरी उपमहानगरपालिकाभित्र, त्यसलाई चाहिँ क्लियर गर्ने गरी योजनाबद्ध हामीहरू लागेका छौँ।
जस्तो अदालत जाने, स्टे अर्डर लिएर आउने त्यो खालको चाहिँ छ छैन यहाँ? अब सार्वजनिक सम्पत्ति
स्टे अर्डर लिन जाने एउटा नागरिकको अधिकार हो, संवैधानिक अधिकार हो, तर अहिलेसम्म यस्तो भएको छैन। किनकि हामीले धेरै चरण यो तपाईँको 3-3 पटक चाहिँ सूचना गरिसकेको, कानुनी प्रक्रिया पुरा गरेको, त्यति मात्रै हो। नागरिकसँग यो खोलाको छेउमा बस्ने बसोबास गर्ने नगरवासीसँग पटक पटक योजनाको महत्त्वका विषयमा बुझाइसकेको, यसमा म आफै पनि धेरै पटक उहाँहरूसँग छलफल गरिसकेको कारणले अहिले नागरिकहरू खुसी हुनुहुन्छ, स्टे अर्डरतिर जानुभएको छैन। यो प्रोग्राम चाहिँ सफल गर्नको लागि सबै लाग्नुभएको छ,
भनेको सबैको सहभागिता छ,
सबै हामी खुसी छौँ,
सबैको सहभागिता छ अहिले सबै।
खुसी हुनुहुन्छ बुवा?
जनता सबै यो एरियाका यो खोला छेउको हामी चाहिँ सबै खुसी छौँ यसका लागि चाहिँ। अध्यक्षज्यूलाई हार्दिक बधाई छ यसको लागि, यो काम गरिदिएको बापतमा चाहिँ यो सबै हामी खुसी छौँ।
हुन्छ, धन्यवाद।
यो किनभने यसले आतङ्क मचाइराखेको हुन्थ्यो यो बाढीले गर्दाखेरि, अब यो कन्ट्रोल हुन्छ, बाटो बन्छ, हामीलाई नै सुविधा हुन्छ। यो सबै खुसी छौँ, एकदम खुसी हामी।
पक्कै पनि यति बेला हामी इटहरी उपमहानगरपालिकामा छौँ र यो ट्याङ्रा खोला जुन समस्या बनेको थियो, यो समस्यालाई चाहिँ अब समाधान मार्फत यहाँको हरेक कुरासँग जोड्नको लागि यो बाटो निर्माण भइरहेको छ र 15-15 फिटे बाटो निर्माण गरिने हामीले जानकारी पाएका छौँ र पक्कै पनि बाँकी यो कामहरू हामी तपाईँहरूलाई देखाउनेछौँ।
अब यो अहिले नाप्ने कुरा एकपल्ट, दुईपल्ट, तिनपल्ट, चारपल्ट नापौँ, नक्सा हेरौँ, बसौँ, तपाईँ हामी बसौँ न, नाप्नलाई फेरि नाप्दा भइहाल्यो, बसेर सहमति गरेरै गर्नु।
सहमतिमै, हामी सहमतिमै।
पहिलो कुरा त नि हजुरलाई हजुर के भने पहिले नक्सा हेरेर काम गरौँ न, किन अब पारीपट्टिको जग्गा कति दूर पाएको उनीहरूले, त्यो उनीहरूले
ल जाउँ है, नापौँ, हेरौँ न,
हामी त मऱ्यौँ त।
पाउनुपर्छ, त्यहाँबाट त्यसबाट हामीले लिनुपर्छ, त्यहाँबाट यताको जानुपर्छ, हाम्रो नजाओस् भन्ने होइन। तर उता जग्गा उनीहरूले दिए बढी एकोपाई गर्दा गर्दै हामी यताको घर सुकुम्बासी बन्न त मिलेन होला नि त।
हेरौँ एकपल्ट बसेर।
पौडेल हिरोको शैलीमा फिल्डमा उत्रिसक्नु भएको छ। विकास प्रेमी हेमकर्ण पौडेलज्यू यतिखेर फिल्डमै हुनुहुन्छ। यहाँ धमाधम स्काइभेटरले डोजर मार्फत जेसिबी मार्फत काम भइरहेको छ। स्थानीयवासीहरू एकदमै खुसी हुनुहुन्छ यो जुन कार्य भइरहेको छ र सबै दलबाट सबै पार्टीबाट उहाँलाई जुन यो कार्य भइरहेको छ उहाँलाई सहयोग गर्नुभएको छ भन्ने उहाँहरूले बताउनु भएको छ। यतिखेर हामी फिल्डमै छौँ र यसलाई
हामीहरू विकास विरोधी होइनौँ। हामी अघि पनि त्यही कुरो गर्यौँ। हामी विकास विरोधी होइन, हामी विकासमा एकदम विश्वास गर्ने मान्छे हौँ।
नमस्कार। यो खुलेको राम्रो कुरा हो, तर हाम्रो यो संरचना अलिकति त्यो घटिनु भएन। अब आधा श्रेणीमा
1.5 कट्ठा जग्गामा यति जग्गा बाँकी छ, ल हेर्नु त, मरिँदैन।
उहाँहरू सबै गराउने, हामी त निर्णय गर्ने हो, उहाँहरू फिल्डमा अहोरात्र खट्ने गर्ने।
होइन, खट्ने पनि विचार त गरिदिनु पऱ्यो नि त।
पुष्पनारायणजीलाई बोलाउनु
खोलो माथिबाट हेर्दाखेरि कता घुमेर आएको छ त, हजुरहरूले विचार त गर्नु पर्यो नि त।
होइन, एकछिन डोजर बन्द गरेर हामी छलफल गरौँ न।
यहाँनिर
त्यहाँसम्म चाहिँ पर छ क्या खोला त।
माथिबाट खोलो हेर्दाखेरि उताबाट
होइन, किन पर लागेको छ? डोजर एकछिन बन्द गरिदिउँ अनि यहाँ मजाले सहमतिले कहाँको विकास हुन्छ अनि मिलाउँ।
अब हेर्नु त्यो किलो माथि थियो, अहिले तल तल सारेछ उनीहरूले, आफैले सारे।
एकैछिन विवाद है, पहिला एकछिन चाहिँ एक घन्टा चाहिँ डोजर रोकेर छलफल वार्ता गरौँ न।
ऊ त्यहाँसम्म जाली छ होइन, जाली छ। यता चोरको बाढीले यो यता ड्याङ्की ड्याङ लडायो, हेर्नुहोस् है। अब उता चाहिँ खाली छ है, उनीहरूको 5 धुर जग्गा भने उनीहरूको बरु 5.5 धुर उनीहरूले लान पाउनुपर्छ, 6 धुर लान पाउनुपर्छ।
बढ्दै बढ्दै बढ्दै
तर यताको मान्छे त पर्नु भएन नि।
पुरै खोला यता खोला उता हो, नक्सा हेर्दा हुन्छ क्या, खोलाको नक्सा हेर्दा हुन्छ।
नक्सा हेरौँ, नक्सा जुधाउँ, त्यसरी जाउँ न।
खोला खोला बनाऊँ, बाटो बनाऊँ, तर यसरी हुँदैन नि त।
ए एक कट्ठा जग्गा लिएर त उहाँ मान्छे
भूपेनजी, भट्टराजजी, भूपेनजी आउनु त, भूपेनजी
भूपेन सर,
उयोको एक कट्ठा जग्गा त 5 धुर मात्रै छ, पारी पुगेको त्यहाँको पानी।
यहाँको
अनि उहाँदेखिको घर पर उताको पनि यसो मिलाउँ, उता हो खोला क्या। एक कट्ठा जग्गा त 5 धुर मात्रै छ, सबै पानी पुगेको छ। अँ त्यही त।
अब यो यस्तो छ होइन, केही छैन।
अब एकछिन
अब के गरौँ भने बसेर एउटा छलफल गरौँ।
हो, छलफल गरेर एकछिन रोकिदिनु नि,
तपाईँको जमिन के के हो बसेर यो आखिर यो कसको लागि भन्दा
सबै जनताकै लागि हो तर कोही नबिग्रिउँ क्या, कोही नबिग्रिउँ,
जनताको लागि हामी एकदम एकदम सपोर्टर छौँ, यसको सपोर्टर छौँ, एकदम
त्यसले गर्दा
जग्गामा
सपोर्टर छौँ।
कसैलाई
खोला राम्रो होस्, बाटो बनोस्, तर कोही नबिग्रियोस्।
यसको पोलिसी के छ, किन साथीहरू लिनुभएको, एक
त्यही त, यसरी त डङडङ जताभावी
होइन, अस्ति सर्वे गर्न आउँदाखेरि हाम्रो चित्त बुझेको थियो कि ठ्याक्क उहाँहरूले चाहिँ सर्वेको विपरीत त भयो क्या।
त्यो त। सर्वे कहाँ गरेको छ हेर्नु, केले काटेको
अब अहिले मेरो 5 धुर जग्गा काटिदियो ल भन्नु त, अब मेरो त्यो 10 धुर जग्गा एक कट्टामा 10 धुर बाँकी त 5 धुर अझै काटिदियो, अनि म त खतम भयो नि त, जिन्दगीभरको कमाइ त्यही हो।
डिलबाट काटेको, त्यसरी त
पानीमा प्राविधिकहरू जान नसक्ने, यहाँ डिलबाट हानिदिने।
डिलबाट कहाँ त्यसरी हुँदैन नि त, होइन? खोलाको नक्सा ल्याएर त मेन हेर्नुपर्छ त, कसरी एकछिन रोकिदिउँ न,
हामीलाई चित्त
केही हुँदैन, रोक्नु
डङ्की डङ पारिसक्यो,
अनि पारिसक्यो, अब हाम्रो बिगारी नै सक्यो, अब के।
बिगारिसक्यो नि त। एकछिन एक घन्टा रोकिदिउँ न, हाम्रो छलफल हुन्जेलसम्म।
पुष्पनारायणजी
एउटा सर्वे गर्छ, एउटा आएर डङ्की डङ गरेर खनेर हुन्छ।
कहाँदेखि? पुष्पनारायणजी पारी एकछिन आउँदा पारीको स्थितिहरू
म त्यहाँ झर्छु ल।
भाइ जानु सकिन्छ यहाँदेखि?
देखाइदिनु नि।
उता छ नि, उतापट्टिको त्यहाँदेखि आउने हो नि त नाप्नु त। अहिले यहाँदेखि
यो जुत्ता सुत्ता खोल्नु पर्यो।
त्यसरी हुन्न है।
अनि नाप्दाखेरि तपाईँहरू कहाँ हुनुहुन्थ्यो? नाप्दाखेरि कहाँ हुनुहुन्थ्यो?
सबै नाप्दाखेरि त यहीँसम्म त झगडा गरे गरेको अघिदेखि त्यसले रोकेको त नि।
अरू त्यहाँ खोलाको नक्सा बाबा, नक्सा ल्याउनु पर्यो खोलाको, होइन? खोलाको ल्याउनु परेन, खोला त पारी हो नि त।
त्यहाँ लागेको छ।
त्यही त,
यो त वारी र पारीको पो कुरा भएछ त।
त्यही त होइन भाइ, मिलेर गर्नुपर्छ नि त। अब खोलाको पारी छ होइन, उहाँ पारी छ नक्सा, अब उहाँ घर बिग्रिँदैन, अलिकति उति तान्दा हुन्छ नि त, घर बिगार्नु पनि हुँदैन नि त मान्छे, सबै नम्बरी जग्गा खोलाको डिलमा त कसैले बनाएको छैन। अब पारी गएर पारीको घर नबिग्रिने भएपछि अलिकति तानिदिनु उता, यता पनि घर जोगियोस्, तपाईँको बाटो पनि बनिन्छ। यो जताभावी गरेर हुँदैन कि जोगाउनु पर्यो जनता।
घर जोगाइदिए हुन्थ्यो भन्ने।
हजुरको गुनासो चाहिँ के हो भनिदिनु त?
मेरो गुनासो केही पनि होइन कि भाइ। अब यस्तो खोला अस्ति नाप्दाखेरि खोला पारी हो, मेन खोला पारी हो हाम्रो, यो हाम्रो नम्बरी जग्गामा घर बनेको छ।
नम्बरी हो नि यो त। नम्बरी हो नि त, त्यही त।
तर अब हामीले नम्बरी जग्गामा बनाएको छौँ घर, त्यही पनि खोला छोडेर बाटै छोडेर बनाएको। तर अहिले खोलाले काट्दै काट्दै ल्याएर घरैसम्म पुऱ्याएको छ। अब घरैसम्म खोला पुगेपछि घरबाट नापेर घरको कोठाभित्र त लानु भएन, नाप्नु भएन नि त। नाप्दाखेरि प्राविधिकहरूले खोलाको बिचबाट नापेर बाटो कहाँदेखि बनाउने, कसरी बनाउने, त्यो बाटो पो नाप्नु पर्यो त।
हामीले अर्काको पनि भत्काइदियो भनेको नि हो, भत्का भनेको होइन, तर
हामीले अर्का नभत्काउनु, उताको पनि जोगियोस् घर यताको, तर खोला अनुसार खोलाको बाटो कहाँ छ त्यही हिसाबले यहाँ पनि हामीले बाटो बनाउनुपर्छ नि। अनि सबैको संरक्षण भएन।
हो हामी
अब जनताको विकास गर्ने, खोला विकास गर्ने, बाटो विकास गर्ने भन्छ, जनताको नम्बरी जग्गा घर भत्काएर अब विकास हुन्छ त?
नम्बरी जग्गालाई बिगार्दैन, हामीहरू पनि सुकुम्बासी बन्नु त।
कसको विकास? अनि फेरि घर भत्काएर सबै
अब सुकुम्बासी चाहिँ नि जग्गा धनी हुने होइन, सुकुम्बासी चाहिँ जग्गा धनी बन्ने, अनि नम्बरीवाला चाहिँ सुकुम्बासी बन्नु।
सुकुम्बासीले दिने भन्छ। अब सुकुम्बासीको अब नम्बरीवालालाई छैन, सुकुम्बासी बनाएर हुँदैन नि। अब हेर्नु नि, घरमा आइसक्यो खोला, घरबाट फेरि कोठाभित्र नाप्ने त मिलेन नि। खोला कहाँ छ? बिचमा खोलाबाट नापेर यता बनाउने हो नि त।
डङ डङ भत्काउँदै लाने होइन नि त।
संरक्षण त गर्नु पर्यो नि त, संरक्षण बिना त हुँदैन नि त।
संरक्षण गरिदिनु पर्यो, यति मात्रै हो। मेयर साहबलाई हाम्रो भनाइ चाहिँ यही हो, विचार गरेर एक कट्ठा भएको छ उता पनि पाँचधुरले, तर अब हामीले पनि सबैको उता भोगुन्, उनीहरूले भोग्ने भोगुन्।
यो पनि राज्यले 5 धुर जग्गा नम्बरी बनाइदिएकोमा हामीहरूलाई खुसी छ, किन कोही पनि मान्छे सुकुम्बासी हुनु हुँदैन उहाँहरू।
खुसी।
अब तर 5 धुर जग्गा नम्बरीमा एक कट्ठा वन ऐलानी उ गर्ने, हर्पेर बस्ने, अनि हाम्रो नम्बरी चाहिँ सबै काटिने।
खै यहाँ एक कट्ठा नम्बरीमा नि पाँचधुर मात्रै बचेको, सबै खोलामा गएको छ।
अनि
त्यो कसले दिने त्यो जवाबदेही? त्यो जवाबदेही कसैले लिन्छ?
ऊ हाम्रो बजगाई दाईको 2.5 कट्ठै जग्गा गएको छ खोलामा।
पाँचधुरसँग एउटा त्यहाँ दाइको हाम्रो घरको छेउ पाँचधुर मात्रै जग्गा बच्यो, सबै खोला।
पारी पारी डिल, अब पारी पनि हामीहरू भोग गर्न जान पाउँदैनौँ।
अनि हो त्यो पनि हिसाबले हेरेर सबैको जग्गा मिलाएर बनाउनु नि मेयर साहबलाई हामीले भनेको थियो कि सबैको मिलाइदिनु, कसैको नमासियोस्, बाटो बनोस्, राम्रो होस्, त्यही हो।
यति बेला चाहिँ मेयर हेमकर्ण पौडेल आफै यो खोला नाप्ने काममा हुनुहुन्छ। कहाँदेखि कहाँसम्म भत्किने हो भन्ने यो गुनासो अनि विरोध हुँदै गर्दाखेरि मेयर साहब आफै खटेर चाहिँ यसको यो नाप लिइराख्नु भएको छ।
म पुष्पनारायण चौधरी, इटहरी उपमहानगरपालिकाको वातावरण महाशाखा प्रमुख हो र यो टेङ्ग्रा खोला कोरिडोर निर्माणको चाहिँ संयोजकको भूमिका अहिले निभाइरहेको छु र यसमा विशेष गरेर विभिन्न चरणमा इटहरी उपमहानगरपालिकाको कार्यपालिकाको निर्णयहरू बमोजिम र इटहरी उपमहानगरपालिकाको स्थानीय सरकार सञ्चालन ऐन 2074 र भवन तथा संरचना निर्माण सम्बन्धी ऐन र खोलाको मापदण्डको अधीनमा रहेर हामीले चाहिँ टेङ्ग्रा खोलाको कोरिडोर निर्माण गर्नलाई चाहिँ इटहरीको ताल तलैयादेखि हाम्रो इटहरी उपमहानगरपालिकाको वडा नम्बर 9 को साथी पेट्रोल पम्प फ्युलसम्म चाहिँ पहिलो चरणमा चाहिँ हामीले चाहिँ टेङ्ग्रा खोला कोरिडोर निर्माणको काम अगाडि बढाइसकेका छौँ र यसमा चाहिँ हामी लगभग चाहिँ 70 जनाको टोली रहेका छौँ। यसमा चाहिँ जस्तै इटहरी उपमहानगरपालिकाको नगर प्रहरी, प्राविधिकहरू छन्, अमिन साथीहरू हुनुहुन्छ र यसमा वातावरण विज्ञहरू पनि हुनुहुन्छ र यसरी चाहिँ हामीले चाहिँ इटहरीवासीहरूको सहकार्यमा इटहरी उपमहानगरपालिकालाई डुबानबाट बचाउनको लागि चाहिँ टेङ्ग्रा खोला कोरिडोर कार्यपालिकाको निर्णयअनुसार न्यूनतम 30 फिट चाहिँ खोलाको चौडाइ राखेर अधिकतम चाहिँ भौगोलिक बनावट अनुसार चाहिँ जे छ त्यसैलाई यथावत राखेर चाहिँ खोलाको डिलबाट चाहिँ 20-20 फिट दुवैतिर चाहिँ कोरिडोर निर्माणको काम चाहिँ अगाडि बढाएका छौँ।
जस्तो जनसहभागिताको कुरा गर्दै गर्दाखेरि नि यहाँ व्यापक गुनासो पनि सुन्यो होइन, धेरैजनाको यो बस्ने एउटा जुन घर छ नि, अब घरै जाने पर्यो भन्ने पनि गुनासोहरू छ कि।
यस्तो छ, यसमा नगरपालिकाले अहिले होइन धेरै गृह कार्य गरेका छ। 79 सालको 11 महिनादेखि लगभग एक वर्ष भइसक्यो। 79 सालको 11 महिनादेखि पहिलो पटक चाहिँ 35 दिने सूचना निकालेका थियो। त्यसपछि गएर लगातार 3 महिनापछि तुरुन्तै 15 दिनको सूचना निकालेका थियो र त्यसपछि लगत्तै फेरि चाहिँ 7 दिनको सूचना निकालेका थियो र विभिन्न चरणमा सूचना निकालेर यो हाम्रो वेबसाइट र वडा कार्यालयहरूमा सूचना टाँस गरेर इभेन के अरे सोसियल मिडियाहरूबाट जानकारी गराएर त्यसपछि गएर एफएम रेडियो मार्फत चाहिँ जानकारी गराएर लगभग एक वर्षको अवधिमा जहाँसम्म लाग्छ मलाई इटहरीवासीहरू दीर्घकालीन रूपमा चाहिँ इटहरीलाई बाढीबाट मुक्त र आफू सबै इटहरीवासीहरू बस्न चाहनुहुन्छ भने पक्कै यो चाहिँ गरिसक्नुहुन्थ्यो होला। किनभने नगरपालिकाले झ्वाट्टै चाहिँ आजको भोलि नै गरेको होइन, लगभग एक वर्ष लाएर यो गरेको हुनाले
जस्तो नि यो सार्वजनिक सम्पत्तिको संरक्षण नगरपालिकाले गर्दै गर्दाखेरि व्यक्तिको सम्पत्तिको संरक्षण पनि त नगरपालिकाले गर्छ होला नि होइन?
यसमा यस्तो छ,
मैले जोड्न खोजेको के हो भने धनी पूर्जा छ हातमा, सरकारले डोजर चलाइदिएको छ, उहाँहरू त मारमा पर्नुभयो नि।
यस्तो छ, यसमा चाहिँ कार्यपालिकाको लेभलबाट, नगरपालिकाको लेभलबाट, के अरे नगर प्रमुखज्यूले स्वयं आफैले पनि भनिसक्नु भएको छ, उहाँहरूलाई व्यवस्थापनको लागि चाहिँ छलफलहरू कार्यहरू भइरहेको छ। यसमा चाहिँ हाम्रा केही ठाउँहरूमा चाहिँ ऐलानी प्रति जग्गाहरू पनि निस्केको छ। हुनसक्छ, मैले त भन्न सक्दिनँ, मेरो लेभलबाट त हुनसक्छ, कार्यपालिकाको निर्णय गराएर चाहिँ त्यो ठाउँहरूमा उहाँहरूलाई व्यवस्थित रूपले लान पनि सक्नुहुन्छ, अथवा जुन क्षतिपूर्तिको कुरा छ यो सम्बन्धी पनि उहाँहरूले उहाँहरूको लेभलबाट छलफल गरिरहेको हुनाले पक्कै नै सम्बोधन गर्नुहुन्छ जस्तो लाग्छ मलाई।